मलाई चाहिँ एकदम खुसी लागेको छ, किन भन्दाखेरि यत्रो प्लेटफर्म दिनुभयो हाम्रो आर्ट्सलाई देखाउने माध्यम, अनि यहाँ सबैको माझमा चाहिँ हामीलाई स्पेसली गर्न सबैलाई धेरै धेरै धन्यवाद। अब मैले यसमा के गरेको भनेर भन्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ मैले सुरुमा चाहिँ इम्पास्टो टेक्निक युज गरेको। त्यो भनेको चाहिँ के भन्दाखेरि 3D form हो, यहाँ छाम्यो भने फिल पनि आउँछ। त्यो चाहिँ आर्टको पार्टको कुरो हो, तर मलाई चाहिँ एकदम मनपर्छ, त्यही भएर मैले प्रायः त्यस्तैमा काम गरेर हुन्छु। उतापट्टि पनि मैले नै गरेँ हो, त्यो पनि 3D फर्ममै गरेर हो, इम्पास्टो टेक्निकमै छ होइन। तर यसमा चाहिँ के छ भन्दाखेरि नजिकबाट हेर्दाखेरि चाहिँ यो बुझ्न अलिक गाह्रै हुन्छ, तर अलिक टाढाबाट डिस्टेन्सबाट आयो भने दिमागमा के के आउँछ आउँछ। मैले नबनाएको चिज पनि आउँछ। कतिलाई कतिले यहाँ हिमाल पनि देख्यो भन्दै थियो एउटा बच्चाले त अघि, कतिले यहाँ एम्बुलेन्स अनि के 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 भन्दै थियो मान्छेहरू आउने होइन, किनकि उहाँको पहिल्यैदेखि एकदम प्रब्लमहरू ट्रमाहरू भइरहेको हुन्छ होइन, सस्टेन कसरी गर्ने भनेर गाह्रो भइरहेको हुन्छ। त्यही माथि यो क्लाइमेट चेन्जले गर्दाखेरि मैले चाहिँ बाढीलाई एकदम केन्द्रित गर्न खोजेको, किन भन्दाखेरि योभन्दा अगाडि चाहिँ बाढीले गर्दाखेरि कतिजना हाम्रो यहीँ कुपन्डोल एरियामा अथवा यहीँ हाम्रो काठमाडौँ भ्यालीभित्र पनि धेरैले ज्यान गुमाउने अथवा धेरै क्षतिपूर्तिहरू चाहिँ गुमाउनु भएको थियो। त्यसलाई नै आधार गर्दै बनाएको हो। अनि यसमा चाहिँ अरू के छ भन्दाखेरि यो अगाडि चाहिँ एउटा मान्छेले चाहिँ के गरेर भन्दाखेरि आफ्नो सामानहरू लिएर आफ्नो जुन बसिरहने ठाउँ हो त्यहाँबाट चाहिँ अब अन्त्य जानुपर्ने भयो कि। यसरी नै अन्त्य जानुपर्ने चिज चाहिँ मैले कता कता चाहिँ यो हाम्रो देश छोडेर युवाहरू पनि जान्छन् भन्ने चाहिँ जोड्न खोजेको, जुन चाहिँ अब यहाँहरू टपिकभन्दा अलिकति बाहिरकै टपिक थियो, तर मैले चाहिँ बनाउँदा बनाउँदा त्यो पनि सोचेर नै चाहिँ बनाइरहेको थिएँ। अब यहाँ कुरा गर्दा चाहिँ अब सोल्युसनको पनि कुरा आउँछ होला, फेरि यस्तो यस्तो एक्जिबिसन भयो भने हामी सोल्युसन चाहिँ कसरी गर्ने अनि यसले अझै इम्प्याक्ट कसरी गर्छ, यो इम्प्याक्ट भन्दा नि कज भयो, यसको इफेक्ट चाहिँ के हो त्यो देखाउन कोसिस गरेको छु। अरू चाहिँ त्यही नै हो। अरू एस्थेटिकहरू बढाउनको लागि मैले इम्पास्टो टेक्निक युज गरेँ भनेर रिपिट फेरि गरिहालेँ। अनि
पनि छ, नेगेटिभ साइड पनि छ, जस्तै हामीले गर्दा नै फ्याक्ट्रीहरूको कारणले एयर पोल्युसन भएर यो जमिनहरू एकदमै सुक्खा भएर यहाँ पानी दिन पनि एकदमै गाह्रो भइरहेको छ।
धन्यवाद। मैले चाहिँ आफ्नो पेन्टिङमा चाहिँ के देखाउन खोजेको भन्दाखेरि चाहिँ संसारमा जति पनि मान्छेहरू हुनुहुन्छ, सबैलाई क्लाइमेट चेन्जले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले चाहिँ एफेक्ट गरिरहेको हुन्छ। अनि जस्तै भिलेजमा बस्ने मान्छेहरू अथवा गाउँतिर बस्ने मान्छेहरूलाई चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ पानीको नै हुन्छ, water crisis.
Hello everyone. So मेरो वर्क चाहिँ यो हो। यसमा चाहिँ मैले मेनली चाहिँ वाटर क्राइसिसको बारेमा डिपिक्ट गर्न खोजेको हो। यसमा मैले कलर युज गरेको चाहिँ यो क्लाइमेट चेन्जको हिट हुँदै गएको त्यो हटनेसलाई चाहिँ मैले क्याप्चर गर्न खोजेको। अनि यहाँनिर चाहिँ एज you can C, यहाँनिर एउटा पर्सनले चाहिँ पानीको लागि हात अगाडि बढाइरहेको।
Hello, so I'm here to talk about climate justice, and I come from the northern part of Italy, a city that is next to Milan. We are facing various climate issues at the moment. I'd say two big ones is the lowering, well, actually Increasing in temperatures. So that means that it's snowing always less in the Alps. And then the other one is the massive amount of pollution that is caused by traffic, by cars, by bikes, which is blocked by the Alps. So this polluted air can't escape, and so it just concentrates in the cities. And this causes a lot of issues with people's health, so cancer, other sorts of diseases. And so these issues are very prevalent. We can notice them even if we, I mean, I didn't see, let's say, the mountains ages ago when there used to be a lot of snow, but I can still see from year to year the changes, because from year to year it's so immediate. There is such an immediate change in temperatures and in the overall pollution in the air. So this issue is everywhere in the world, like I said, also in my city, and it's really important to address it as soon as possible with all the measures that we have available.